हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। जेनजी आन्दोलन पश्चात अन्तरिम सरकारले तय गरेको फागुन 21 गतेको निर्वाचन मोरङमा शान्त र सुरक्षित तवरले सम्पन्न पनि भइसकेको छ। यसपटकको निर्वाचन विगतको तुलनामा निकै फरक र रोचक देखिएको छ। एकातर्फ देशभर 50,000 भन्दा बढी मत ल्याएर विजयी हुने देशभरिमा 12 जना प्रभावशाली उम्मेद्वार देखिए भने कोशी प्रदेशमा मात्रै 4 जनाले यो सफलता हात पारे। तर अर्कोतर्फ मोरङमा यस्तो उम्मेद्वारको पनि लर्को देखियो कि जसले 50 मतको सामान्य आँकडा समेत पार गर्न सकेनन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
मोरङका 6वटा निर्वाचन क्षेत्रमा चुनावी मैदानमा उत्रेका कुल 110 उम्मेद्वार मध्ये 32 जनाले 50 मत पनि कटाउन सकेनन्। कुल 7,83,050 मतदाता रहेको मोरङमा 5,55,014 मत खसेको थियो। यसपटकको निर्वाचनमा मोरङका 6वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरू क्लिन स्वीप गर्दै विजयी भएका छन्। 50 मत पनि ल्याउन नसक्ने उम्मेद्वारहरूको संख्या सबैभन्दा बढी क्षेत्र नम्बर 5 मा रहेको छ भने सबैभन्दा कम क्षेत्र नम्बर 6 मा देखिएको छ। मोरङ 1मा 17 उम्मेद्वार रहेकोमा 6 जनाले 50 मत कटाउन सकेनन्। दूरबीन चिन्हका उम्मेद्वार ईश्वर वाग्लेले 40, ठेकी चिन्हका यामप्रसाद दाहालले 39, कलश चिन्हका मिलन भण्डारीले 31, घर चिन्हका फिबराज लिम्बूले 30 मत प्राप्त गरे। त्यस्तै कैँची चिन्हका पशुपति घिमिरेले 17 र मितेरी पार्टी नेपालका डिलीराम लिम्बू ढोका चिन्हले 12 मत पाएका थिए। यस क्षेत्रबाट रासोपाका यज्ञमणि नेउपानेले 27,336 मतसहित विजयी भएका छन्। यहाँ 77,585 मत खसेको थियो। त्यस्तै मोरङ 2मा 17 उम्मेद्वार मध्ये 3 जनाले 50 मत कटाउन सकेनन्। आँप चिन्हका स्वतन्त्र उम्मेद्वार राजन न्यौरालाले 48, कैँची चिन्हका बुधु ऋषिदेवले 35 र क्यामेरा चिन्हका नरेश कुमार शाहले 18 मत प्राप्त गरे। यस क्षेत्रबाट रासोपाका कृष्ण कुमार कार्की 40,924 मत ल्याएर विजयी भएका छन्। यहाँ कुल 81,345 मत खसेको थियो। त्यस्तै मोरङ 3मा 18 उम्मेद्वार मध्ये 5 जनाले 50 मत कटाउन सकेनन्। जय मातृभूमि पार्टीका उम्मेद्वार नवराज मास्केले 49, राष्ट्रिय ऊर्जाशील पार्टी नेपालका भुवन कुमार वाग्लेले 31, जनता समाजवादी पार्टी नेपालका मजिबुल रहमानले 18 मत ल्याएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरू गणेश मिश्रले 44 र तेजप्रसाद भण्डारीले 30 मत ल्याएका छन्। यस क्षेत्रमा रासोपाका गणेश कार्कीले 36,924 मतका साथ विजयी भएका छन्। यहाँ कुल 96,677 मत खसेको थियो। त्यस्तै मोरङ 4मा 19 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए, जसमा 6 जनाले 50 मत पनि कटाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार भक्तिमणि दाहाल मुडा चिन्ह 40, नागरिक उन्मुक्ति पार्टी नेपालका हरिनारायण चौधरीले 38, नेपाल मजदुर किसान पार्टीका जयराम थारूले 29, स्वतन्त्र उम्मेद्वार ज्ञानेन्द्र खत्रीले 25, विनोद कुमार कार्कीले 17 र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उम्मेद्वार रहनु मुसहरले 11 मत पाएका छन्। यस क्षेत्रबाट रासोपाका सन्तोष राजवंशीले 40,833 मत ल्याएर निर्वाचित भएका छन्। त्यस्तै मोरङ 5मा सबैभन्दा बढी उम्मेद्वार रहेको यस क्षेत्रमा 22 मध्ये 10 जनाले 50 मत पनि कटाउन सकेनन्। स्वतन्त्र उम्मेद्वारहरू राजकुमार राजवंशीले 47, सुजित कुमार शाहले 28, ममता यादवले 13, विकास श्रेष्ठले 11, सूर्यनारायण ठाकुरले 5 र जयनारायण शर्माले 3 मत मात्र पाए। त्यस्तै मंगोल नेसनल अर्गनाइजेसनकी शकुन्तला श्रेष्ठले 17, नेमकिपाकी गंगा कुमारी राजवंशीले 22, राष्ट्रिय मुक्ति पार्टीका नरेश कुमार लाभले 28 र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका मंगल ऋषिदेवले 34 मत प्राप्त गरे। यस क्षेत्रमा रासोपाकी आशा झा 30,434 मतसहित विजयी भएकी छन्। यहाँ 78,529 मत खसेको थियो। त्यस्तै मोरङ 6मा 17 उम्मेद्वार रहेको यस क्षेत्रमा 2 जनाले मात्र 50 मत कटाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार किरण खड्काले 39 र खडानन्द रिजालले 35 मत प्राप्त गरे। यस क्षेत्रबाट रासोपाकी रुबिना आचार्य 55,513 मतका साथ भारी मतले निर्वाचित भइन्। यी उम्मेद्वारले धरौटी बापत 10,000 बुझाएको रकम पनि जफत भएको छ।